विद्रोह आफ्नो ढंगले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो संकेत भएको छ। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गरेर आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा संकेतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखाइयो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। दुई तिहाईको सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र? अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले लिएको छु।
भनेको जवाब दिनका लागि ठिकै भयो भन्ने हो, जवाब दिनका लागि ठिकै भयो भन्ने हो हिजोको घटना।
हस्, धन्यवाद। हजुर, स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्। जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्, कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुन सक्छन्। तर सचियो भने त राम्रो भयो, जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ। हामीले गरेको पनि विद्रोह हो, खालि हामी त्यहाँ नगराएको त हो नि, हामीले गरेको विद्रोह होइन र हामी त आफ्नो काममा थियौँ। भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनुपर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो संकेत
भाइलाई सँगै लिएर जान नि सक्यो
त्यो विद्रोहको
भएको छ। सप्रिने
भनेको
चुनौती रासोपामाथि चाहिँ छैन सपज्यू, त्यो विद्रोहको चुनौती रासोपामाथि थियो।
सुध्रिने किन नहुनु नि, सबैमाथि छ नि, सबैमाथि छ नि, एउटा मात्र दल हो, सम्पूर्ण सिङ्गो राजनीतिमाथि छ, सबैमाथि छ।
नेताहरू सार्वजनिक कार्यक्रममा जान नसकिने अवस्था सिर्जना हुन्छ यसै गरी दुई चार ठाउँमा भयो भने।
त्यसो त नभनौँ, खराब नेतालाई चाहिँ गाह्रै हुन्छ, त्यसै त नभनौँ। हेरौँ अब यसलाई यसो एक अहिले जुन मैले भने त्यही नै यसमा मेरो प्रतिक्रिया छ। हस्, ल ल म आएँ है, नमस्ते नमस्ते। ल
विद्यार्थीहरूलाई भेट्नुभयो हजुरले, थोरै उहाँको के के भन्नुभयो, उहाँहरूले अन्तर्क्रिया भयो थोरै?
हजुर, हेर्नु उहाँले सामान्य कुराहरू के छ कसो छ भन्नुभयो, अलिकति तालमेल हाम्रो पढाइ र व्यवहारिक तालमेल अलिकति मिलिरहेको छैन नि भनेर भन्नुभएको थियो। अनि मैले उहाँहरूलाई भने त्यसको जवाफ दिएँ उहाँहरूलाई, यस्तो हो हामीले सुरुवात गरेको थियौँ, चेन्जेस बिस्तारै हुँदै जान्छ, त्यो प्रोसेसमा हामी गयौँ भनेर उहाँहरूलाई अलिकति आश्वस्त पार्ने कामहरू गरेँ।
अब तपाईँहरूप्रति आश गर्नु भएको छ होइन नयाँ जेनेरेसनले, अब तपाईँहरूले उहाँले चाहिँ के आश्वासन दिन चाहनुहुन्छ त्यो?
हो, आश्वासन होइन, काम गर्छौँ। आश्वासन त जसले दिए पनि भयो, कामले नै देखाउनु पर्ने हुन्छ। हामी भर्खर सुरुवात भएको छौँ। सो हामीले जुन प्र्याक्टिस अहिले पार्लियामेन्टमा गरिरहेछौँ, तपाईँले हेर्नुभयो भने पछिल्लो समय अहिले पार्लियामेन्टमा नयाँ जेनेरेसन भनौँ अथवा नयाँ पोलिटिकल पार्टिज आइसकेपछि जुन किसिमको अभ्यास पार्लियामेन्टमा देखेको छ, नेपालको पार्लियामेन्ट यति धेरै चासोको विषय पहिला पनि थिएन। तपाईँ सञ्चारकर्मी साथीहरू पनि सञ्चार माध्यममा त लामो समय हुनुहुन्थ्यो होला, तर पार्लियामेन्ट जर्नलिजममा कति साथी नयाँ आउनुभयो नि त, नयाँ जेनेरेसन आयो भने हरेक सेक्टरबाट नयाँ जेनेरेसनको चासो आयो, नयाँ मान्छेहरूको सुरुवात भयो। यो आफैमा एउटा पोजिटिभ चिज हो। धेरै काम धेरै गर्न बाँकी छ, तर सुरुवात त काहीँ न काहीँबाट हुनुपर्ने थियो। सो हामीहरू आगमन सँगसँगै भनौँ अथवा हामीले जुन ढङ्गको पार्लियामेन्ट्री प्र्याक्टिस गरिरहेछौँ अहिले संसदमा विधेयकहरूमा हामीले गर्ने छलफल, हामीले गर्ने त्यसको अध्ययन, त्यसमा हामीले राख्ने विचार, त्यसको प्रस्तुतिकरण, यी सबै वाद विवाद प्रतिवाद स्पिच, यी सबै कुराहरूले चाहिँ नेपालको पार्लियामेन्टप्रति नयाँ जेनेरेसन अहिलेको भाइ बहिनीहरूको पनि चासो बढेको मैले पाएको छु। त्यो नै एउटा राम्रो शुभ सङ्केत हो नि, त्यो नै एउटा घन्टी बज्नु हो। घन्टी भनेको इलेक्सन सिम्बल मात्र होइन कि त्यो एउटा चासोको विषय बन्नु हो। त्यो मैले चाहिँ यसलाई एकदम पोजिटिभ रूपमा लिएको छु। मतलब कम्पेरिटिभली भोलि अझ बढी होला, तर अहिलेसम्मको पार्लियामेन्ट्री प्र्याक्टिसमा नेपालको पार्लियामेन्टप्रति आम सर्वसाधारणको, अझ युथहरूको, स्टुडेन्ट्सहरूको यति धेरै चासो पहिला कहिले पनि थिएन। त्यसैले गर्दा यो चाहिँ पोजिटिभली मैले लिएको छु।
हजुर चितवन पनि गएर आउनुभयो हजुर, त्यहाँको बारेमा थोरै बताइदिनु न, के के गरेर आउनुभयो चितवन गएर?
म मेरो पार्टीका साथीहरूसँगको भेटघाट, पार्टीका निरन्तर त्यस्तो कुनै अरू चिज होइन कि हाम्रो पार्टीका विभिन्न कार्यक्रम हुन्छन्, अन्तर्क्रियाहरू हुन्छन्, त्यो लगायत आम नागरिक आफ्नो मतदाता मेरो निर्वाचन क्षेत्र पनि भएको हुनाले उहाँहरूसँगको अन्तर्क्रिया, भेटघाट, क्वेसन्सहरूको आन्सर, यी सबै चिजहरू निरन्तर चलिरहेका चिजहरूमा म बिजी भएँ। हस्, thank you.
मेरो एउटा प्रश्न छ मान्यज्यू, जसरी तपाईँले मान्यज्यू
जुन मुकुल ढकाललाई त्यो जुन पार्टीबाट निष्कासन गर्नुभएको छ,
एकछिन ल, उहाँहरू सकेपछि ल
एउटा क्वेसन मेरो छ,
पार्टीको संस्थापक महामन्त्री हुनुहुन्छ उहाँ चाहिँ
पार्टीको डिसिजन हो, पार्टीले भनिसकेको छ यसबारेमा,
एउटै मेरो प्रश्न छ। जसरी तपाईँले भन्नुभएको थियो कि फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो नो if no but, अब हाम्रो कुरा क्लियर कट भन्नुभएको थियो। अब तपाईँले राजसभाबाट चाहिँ अब महामन्त्री मुकुल ढकालको क्लियर कट भइहाल्यो, उहाँले त क्लियर कट गर्नुभएको छैन, पुनः पनि तपाईँको नैतिकमाथि प्रश्न उठाएको छ, यसमा के भन्नुहुन्छ?
मैले केही भन्नु छैन त्यसमा।
क्लबको संज्ञा दिनुभएको छ उहाँले चाहिँ, रबि लामिछाने क्लब भनेर संज्ञा दिनुभएको छ।
हस्, धन्यवाद भन्छ,
क्लब त उहिले संख्या दिएको छ, अझै पनि तपाईँले।
धन्यवाद। तपाईँले हेडलाइन पाउनेवाला छैन, ट्राई नगर्नु। त्यसमा पार्टीले डिसिजन गरिसकेको छ, पार्टीको डिसिजन पार्टीको महामन्त्रीले बोलिसक्नु भएको छ। पार्टीको विषयमा पार्टीको प्रवक्ताले बोलिसक्नु भएको छ, कसैले मिस।
गर्नु भएको छैन, लिङ्क पठाइदिन्छु म है, यसमा बोलिसक्नु भएको छ।
यो हदम्यादको विषयमा चाहिँ राष्ट्रसभाले अब कस्तो
यो हदमादको विषयमा मैले क्लियर गरिदिइसकेँ। हदमादको विषयमा 5 वर्ष हदमाद हुँदैन, क्लियर गरेँ।
हिजोको टुडी खेलको घटनालाई कसरी लिनु भएको छ?
त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गरेर आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि त्यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखायो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। 2/3 सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले लिएको छु।
भनेको जवाब दिनका लागि ठिकै भयो भन्ने हो, जवाब दिनका लागि ठिकै भयो भन्ने हो हिजोको घटना।
हस्, धन्यवाद। हजुर, स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्। जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्, कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुन सक्छन्। तर सच्चियो भने त राम्रो भयो, जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ। हामीले गरेको पनि विद्रोह हो, खालि हामीले त्यहाँ नगराएको त हो नि, हामीले गरेको विद्रोह होइन र हामी त आफ्नो काममा थियौँ। भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनुपर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत
भाइलाई सँगै लिएर जान नि सकियो
त्यो विद्रोहको
भएको छ। सप्रिने
भनेको
चुनौती रासोपामाथि चाहिँ छैन सभापतिज्यू, त्यो विद्रोहको चुनौती रासोपामाथि छैन।
सुध्रिने किन नहुनु नि, सबैमाथि छ नि, सबैमाथि छ नि, एउटा मात्र दल हो, सम्पूर्ण सिङ्गो राजनीतिमाथि छ, सबैमाथि छ।
नेताहरू सार्वजनिक कार्यक्रममा जान नसकिने अवस्था सिर्जना हुन्छ यसै गरी दुई चार ठाउँमा भयो भने।
त्यसो त नभनौँ, खराब नेतालाई चाहिँ गाह्रै हुन्छ, त्यसै त नभनौँ। हेरौँ अब यसलाई यसो अहिले जुन मैले भने त्यही नै यसमा मेरो प्रतिक्रिया छ। हस्, धन्यवाद।
हाम्रो माननीयजी जस्तै शिक्षा व्यवस्था चाहिँ भएन,
I know, त्यो इम्प्रुभ गर्नुपर्छ।
त्यो सिपमूलक शिक्षा भएन, यो किताब पढेर मात्रै हल्का भएन है।
किताबमा मात्र रिलाइ गर्ने होइन, धेरैवटा कुरा अनलाइनमा छ, त्यो उसले पढाउँछ र म पढ्छु होइन कि आफै क्युरियस भएर जाने हो होइन। उहाँ कस्तो तरिकाले पार्लिमेन्टेरियन हुनुभएको छ? फर्स्ट पास the post, म समानुपातिक होइन। अनि सबैको के हुन्छ, एउटा निर्वाचन क्षेत्र हुन्छ। हाम्रो देशमा कतिवटा निर्वाचन क्षेत्र छ? हो, उहाँको निर्वाचन क्षेत्रको कुन हो? यस, तपाईँको कति हो भनिदिनुहोस् त?
काठमाडौँ 7,
काठमाडौँ 7 है। सो आफ्नो आफ्नो निर्वाचन क्षेत्रबाट एउटा मान्छे प्रत्यक्ष जित्छ, अनि जनताले पार्टीलाई पनि भोट गर्छ, I like this party, I believe in this party भनेर।
आफूको स्कुल भएको ठाउँ काठमाडौँ 7 हो है।
अनि त्यो जति मत आउँछ होइन, त्यसको एउटा अहिले थ्रेसहोल्ड छ 3%, 3% भन्दा माथि कटेपछि चाहिँ राष्ट्रिय पार्टी हुन्छ, we get those seats होइन। त्यसरी फेडरल पार्लियामेन्टमा कतिवटा सिट छ टोटल? गुड। कतिवटा प्रत्यक्ष अनि कतिवटा समानुपातिक? गजब गजब, that's good.
केही क्वेसन छ?
अनि त्यसपछि
अब भाइ केही क्वेसन छ?
के छ संसदको त्यो के के प्रक्रिया हुन्छ, सामान्य के सोध्नु छ?
म भन्छु है त, किनभने तपाईँहरू पछि हो
विधेयक कसरी पेश हुन्छ, पास हुन्छ सोध न। विधेयक कसरी पेश पास सोध त,
त, तपाईँहरूको केही क्वेसन छ?
त्यही विधेयक पेश र पासको सम्बन्धमा
अलराइट, पक्नु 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 है त। हाम्रो कन्ट्री कसरी गभर्न हुन्छ? एउटा पिपलको रिप्रेजेन्टेटिभ पार्लियामेन्टेरियन, पार्लियामेन्टेरियनहरूले के बनाउँछ? ल बनाउँछ होइन। त्यसपछि एक्जिक्युटिभ, प्रधानमन्त्री, मन्त्री सबै ब्युरोक्रेसी एक्जिक्युटिभ पार्ट भयो होइन। कार्यपालिका, कार्यपालिकाले व्यवस्थापिकाले पार्लियामेन्टले बनाएको रुल्सहरू भित्र बसेर मात्रै काम गर्न पाउँछ, छैन। त्यही नीतिगत निर्णयको परिभाषा चाहिने त्यस कारणले हो। यो भ्रष्टाचारमा के भन्छ छलफल गर्नको लागि राइट क्यान्डिडेट हो। राउन्ड अफ अप्लज है त। कार्यपालिकाले व्यवस्थापिकाले बनाएको नियम कानुनमा मात्रै बसेर काम गरेको छ कि छैन होइन। नीतिगत निर्णयको परिभाषा के हो? अहिले त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो ऐन नै संशोधन गरेर त्यो हेर्न नपाउने गरेको छ होइन। त्यसको परिभाषा चाहिन्छ, राइट। गभर्मेन्टले रिस्क लिनुपर्छ, तर रिजनेबल मात्र रिस्क लिनुपर्छ होइन। जुन कुरा कार्य व्यवस्थापिकाले कार्यपालिकालाई गर भनेको छ त्यही गर्ने हो होइन। त्यसपछि थर्ड पिलर के हो हाम्रो डेमोक्रेसीको? न्यायपालिका, जुडिसियरी हो।
यो तिनटाले राम्ररी आफ्नो काम गर्यो भने हामी के हुन्छ, हाम्रो प्रिडिक्टेबल सोसाइटी हुन्छ, हुनुपर्ने हो हैन। त्यसैको लागि हामी सबैले काम गर्नुपर्ने हो। तर हामीले अहिलेको परिवेशमा त्यतिमा मात्रै काम गरेर चाहिँ पुग्दैन, हामीले चेतनाको स्तरमा पनि काम गर्नुपर्छ। बोइज र गर्ल्स सेम हो, इक्वल हो नि हैन। Boys, do you agree? हो। यो कुरा अब सबैजनालाई सिकाउनु पर्छ, so that we have reasonable number of baby girls and baby boys who are born. अहिलेको परिवेशमा के छ? 100 girls is to 112 boys छ when they are born, which means baby girls are being killed in their wombs. Are you okay with that? No. Right? So यो कुरा हामीले सबै ठाउँमा एक्सप्लेन गर्नुपर्छ हैन। हामीले यो भवनमा बसेर काम गर्ने एउटा पाटो हो, लज एउटा पाटो हो, अर्को पाटो भनेको चेतना हो, जुन तपाईहरुले हामीले सबैले सबैलाई दिनुपर्छ, राइट? इम्पोर्टेन्ट पार्ट त्यो चाहिँ नि। यसमा सबैजना तपाईहरु ल मेकर नभए पनि यो चाहिँ तपाईहरुले समाजको परिवर्तन गर्नलाई तपाईहरु सम्भाग हुन सक्नुहुन्छ है। त्यो आफूले आफूलाई त्यो रियलाइज गर्नु, जहाँ गए पनि आफूले फिल गरेको कुरा बोल्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ, सुन्नुपर्छ है। अलराइट, ब्याक। अब सदनमा कस्तो कस्तो हुन्छ? एउटा सांसदको काम के हो? एउटा जनताको समस्या यो यो भइरहेछ, गभर्मेन्टलाई अकाउन्टेबल बनाउने हो हैन, तिमीले यो यो स्किप गर्यो भनेर। दोस्रो ल नै बनाउने हो, जसरी विधेयकहरू फर्स्टमा पिजन होलमा आउँछ हैन, हामी सबैजनाको यत्रो यत्रो बक्सा हुन्छ के।
माननीयज्यू, तपाईहरुका पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीले माफियाहरूको सरकार भन्नुभयो। तपाईँले पनि लामो छ अर्थ मन्त्रालय चलाएको चाहिँ अनुभव तपाईँसँग पनि, के यो पछिल्लो घटनाक्रम हेर्दा यो माफियाबाटै स्वचालित जस्तो देखिन्छ सरकार?
माफियाबाट स्वचालित, माफियाबाट परिचालित।
परिचालित, सरी, परिचालित।
यसो अब यो हामीले सुरुमा हामी पनि बढी बोल्यौँ कि जस्तो लागेको थियो, किनभने हामीले पनि जनतालाई जवाफ दिनुपर्ने हुन्छ। यो माफियाको चलखेलमा, माफियाको स्वार्थमा सरकार बन्यो भन्यौँ हामीले, अनि हामीले त्यसपछि धेरै बोलेका थिएनौँ। तर यो 40 दिनको घटनाक्रमले पुष्टि गर्यो कि हामीले अनुमान गरेको, हामीले मूल्याङ्कन गरे भन्दा पनि बढी चाहिँ माफियाको प्रभावमा बनेको रहेछ भन्ने कुरा पुष्टि भएको छ। घटनाक्रमले तपाईँहरू आफै भनिराख्नु भएको छ, आम जनताको तहमा यो काले काले मिलेर खाउँ भाले भन्ने जो भाष्य हो त्यो आफै स्थापित छ। र हामीलाई पनि, हामी फेरि केमा खुसी छौँ भने विगतमा कङ्ग्रेस एमाले जस्तै माओवादी पनि हो भन्ने थियो। होइन, हामी त युद्ध लडेर आयौँ, समग्र राष्ट्रको रूपान्तरणको लागि, जनताको अधिकारको लागि लड्यौँ भन्यौँ र हामीले कोसिस पनि गर्यौँ। हाम्रो एजेन्डा अनुसार संविधान पनि बन्यो, परिवर्तनका कोसिस गर्यौँ र कङ्ग्रेसको या एमालेको सङ्गत गरिराख्नुपर्ने निर्वाचन प्रणालीले गर्दा, त्यसो गर्दा हाम्रो पनि धार हराएको जस्तो, जनताले एउटै त हुन् भन्ने परेको थियो। त्यसमा जनताको दोष होइन, हामी हाम्रा कमजोरीहरू भए छन्, तर पछिल्लो 18 महिनामा कमरेड प्रचण्डको नेतृत्वको सरकारले कङ्ग्रेससँग हुँदा पनि एमालेसँग हुँदा पनि कसैप्रति चाहिँ अब सम्झौता गर्न सकिन्न कि देशको हितमा जनताको भावना अनुसार राज्य सञ्चालन गर्नुपर्छ। त्यसो गर्दा कङ्ग्रेस नजिकको या एमाले नजिकको या माओवादीको आफ्नै नेता कार्यकर्ता कोही पर्छ कि त्यसमा भनेर कम्प्रोमाइज गर्नेमा पार्टी गएन, कमरेड प्रचण्ड जानु भएन। त्यसो हुँदा धेरै थरी मान्छेहरू चिदिएका थिए। त्यसमध्येको राज्य शक्तिको दोहन गर्ने, राज्य सत्तालाई प्रयोग गरेर बिचौलिया काम गरेर धन्दा गरेर जसरी चलेका थिए, यो बीचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग। त्यो चाहिँ रिसायो, रिसाउँदै गयो र अन्ततः हामीलाई सत्ताबाट बाहिर धकेल्न पनि सफल भयो। यसो हुँदा अहिले बल्ल हामीले 18 महिनामा भ्रष्टाचार विरुद्धको, अनियमितता विरुद्धको कामले हामी साँच्चीकै त्यही कामले ढकेलिएपछि ए माओवादी अलि फरक रहेछ भन्ने जनतामा गएको छ। पुरै विश्वास हो, मेरो दाबी होइन, तर अलि फरक रहेछ है।
त्यसपछि सरकार जसले बनायो, जुन स्वार्थ समूहले बनायो त्यसले समर्थन गर्यो, त्यसको सरकार हप्ता दिनदेखि नै देखिन सुरु गर्यो। को रहेछ हामीले पनि मान्छेको अनुमान गरेका थिएनौँ, समूहको भन्दा विद्युतको महसुल नतिर्नेहरू रहेछन् एक थरी भन्ने देखियो घटनाक्रमले। त्यसपछि को रहेछन् भन्दा विभिन्न खालका राज्यका संयन्त्रहरू प्रयोग गरेर जग्गा जमिन मिचेका मान्छे रहेछन् भन्ने देखिँदै गयो। त्यसपछि ठुल्ठुला त्यस्ता चाहिँ जस्तै राज्य दोहनमा सहभागीहरू रहेछन् भन्ने बिस्तारै देखिँदै गयो। त्यसले चाहिँ प्रधानमन्त्री बोल्न लाग्नुभयो तिनकै भाषा, त्यसै गरी मन्त्रीजीहरू बोल्न लाग्नुभयो, सत्तारूढ पार्टीका नेताहरू बोल्न लाग्नुभयो। त्यसले चाहिँ अझ यो कुरा स्थापित भयो र त्यो हामी के निष्कर्षमा पुगेका छौँ भने हामी कङ्ग्रेस र एमाले जस्ता होइनौँ, फरक हौँ, फरक हुन्छौँ। सत्तामा हुँदा पनि फरक देखिन खोज्यौँ, अब हामी संसदमा पनि फरक हुन्छौँ, सडकमा पनि फरक हुन्छौँ। जे बोल्छौँ जनताको आवाज बोल्छौँ, जे गर्छौँ जनताका भावना जनताका चाहना अनुसार काम गर्छौँ। विगतमा कैयौँ हामी कमजोरी भए, अब विगतका माओवादी कमजोरी गरेका माओवादी होइनौँ, अब हामी सच्चिन प्रयत्न गरेका, जनतातिर फर्केका, जनतासँग रहने कोसिस गरिरहेका माओवादी हौँ। यही रूपमा आम जनसमुदायमा पनि हामीलाई बुझ्न म अनुरोध गर्छु र हामी त्यसरी नै आफूलाई प्रस्तुत गर्छौँ।
त्यो आलोचना
सत्ताको लागि होइन, हामी केही क्षणिक स्वार्थको लागि होइन, राष्ट्रिय स्वाधीनताको लागि, यहाँको सुशासनको लागि, सामाजिक न्यायको लागि र समृद्धिको लागि हामी काम गर्छौँ। यही मुद्दा फेरि सरकारले काम गर्यो भने फेरि हामी निशर्त सहयोग गर्छौँ। उहाँहरूले हामीलाई भन्नु पनि पर्दैन, हामी आम जनतालाई खुल्ला भन्छौँ। अहिलेको प्रधानमन्त्री, अहिलेको सरकारले यही विषयमा काम गर्यो भने फेरि हामी खुल्ला हृदयले सहयोग पनि गर्छौँ।
तर सरकारको आलोचना गर्न कम्तीमा हनीमुन पिरियड भनिन्छ जसलाई 100 दिन त कुर्नुपर्ने हो नि भन्ने छ।
हो, त्यसैले हामीले अहिले होइन सत्ता होइन, हामी 100 दिन कुरेकै छौँ, कुर्ने नै हो।
तपाईँले हतार गर्नुभयो कि
तर यो बिचमा यस्ता कुरा सुरु गरे जसको खबरदारी गर्नुपर्ने हो। आज कमरेड प्रचण्डले आलोचना भन्नुभएको छैन, खबरदारी। किन 100 दिन हामी हेर्ने हो, तर चाहिँ 100 दिन पनि नपुग्ने हुनु।
ए आगै ओकल्नुभयो नि,
तपाईँहरू उहाँ 100 दिनै नरहेर लठालिङ्ग देशै बिगार्ने, देशै अर्कोतिर लग्यो भने त हामी यदि 100 दिन पर्खेर बस्ने भन्दा खबरदारी है, त्यता नजानुहोस्, खबरदारी। 100 दिनपछि त हामी अझ आगो, अझ जनतासँग हुन्छौँ। 100 दिनमा हामी जनता जहाँ छ त्यहीँ जान्छौँ, सडकमा भए सडकमै जनता आवाज लिएर हामी सदनमा हुन्छौँ। तर यो खबरदारी त्यतातिर नलानुहोस्, राम्रो काम गर्नुहोस् भन्नलाई सुझावको रूपमा, खबरदारीको रूपमा हो। हामी 100 दिनै टिक्दैन कि 100 दिनै पनि यो चाहिँ अर्कोतिर लैहाल्छ, यो देशै खतम पर्छ कि समाजै जनताले नै अर्कोतिर लिइहाल्ने।
100 दिनमा सबै सकिन्छ कि भन्ने चिन्ता रहेछ।
जस्तै छिमेकका घटनाक्रमले हामी 100 दिन पर्खेर गर्ने, जनताले नपर्खे के गर्नुहुन्छ? अहिले सडकमा जनता आवाज सुन्नुहुन्छ, निराशा हेर्नुहुन्छ र माफियाहरूको जगजगी हेर्नुहुन्छ। त्यसले 100 दिन जनताले नकुर्ने अवस्थामा खबरदार यस्तो चाहिँ जनताको आवाज यस्तो छ, त्यो हेर्नुहोस् भन्नु खोजेँ
जस्तो
ठ्याक्कै हिजोको घटनालाई कसरी
म त्यहाँ।
हिजोको टुडी खेलबाट प्रचण्ड पनि अलिकति सशङ्कित भएका हुन्।
हेर्नु भएको छ? यो टुडी खेलको
त्यसो होइन, टुडी खेल भन्दा त्यस अगाडि नै हामी के माइतीघर मण्डलामा देखिएका डेडिकेटेड ट्रङ्क लाइनको उसमा चाहिँ मुद्दामा जनताले सचेत गराइरहेका, श्रम सम्बन्धी विगतका निर्णयहरू उल्टाउन खोजिरहेका जनताले गरिरहेका, त्यसै गरी चाहिँ युवाहरूले गरिरहेका, खास गरी चाहिँ विश्वविद्यालयहरूलाई राजनीति मुक्त गर्नलाई सरकारले गरेका कोसिसहरूमा फेरि पानी फेर्ने ढङ्गले प्रधानमन्त्रीले सरकारले गरेपछि त्यसमा युवाहरूले गरिरहेका खबरदारी, यी सबै देखिरहेका छन् जनताको युवाहरूको एक तहको खबरदारी। यसको साथमा छौँ। र फेरि हाम्रो के कमिटमेन्ट हो भने हिजोको घटना पनि त्यसमा चाहिँ अब खासमा चाहिँ यस एउटा सामान्य सांस्कृतिक चाड पर्वमा राजनीति हुनुहुन्थेन, राजनीति घुस्नुहुन्थेन, त्यस्तो ठाउँमा विरोध त्यस्तो ठाउँमा गर्नुहुन्थेन।
हिजोको घटनालाई कसरी हेर्नुभयो भन्ने
मेरो पनि यो हो, किनभने त्यहाँ सांस्कृतिक ठाउँ हो, त्यही खालको माहौल हुनुपर्छ। तर अति भयो, सत्तारूढ गठबन्धनले हेप्ने पनि अति भयो, त्यही पनि देखियो नि। शेरबहादुरजी सुदूरपश्चिमको लागि एब्सोल्युट चाहिँ निर्विवाद मान्छे हो सबै पार्टीको लागि, सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20औं वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन। त्यस्तो ठाउँमा ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो। त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो, त्यसलाई स्वतःस्फूर्त रूपमा जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन यो कोही घुस्यो कि राजनीति भन्न लाग्नु हो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ। यस्तो घटनाहरू होस्, नेताहरूलाई चाहिँ अवहेलना गरियो, सांस्कृतिक चाडपर्वमा पनि राजनीति घुसोस् भन्नेमा म छैन, तर जसरी उहाँहरूले फेरि त्यसपछि दिइरहे प्रतिक्रिया हो, नेताले दिने प्रतिक्रिया सुहाउँदो छैन, जनतालाई हेप्नु हुँदैन।
जनता कहिले काहीँ आउँछ, गल्ती पनि गर्छ, एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ जनताले प्रेमपूर्वक सम्झाउने, प्रेमपूर्वक बाटो दिने, उदाहरण, असल उदाहरण दिएर बाटो देखाउने त्यो हक
यही अवस्था हुने हो भने सार्वजनिक स्थलमा, सार्वजनिक कार्यक्रमहरूमा नेताहरू जान सक्ने अवस्था रहन्छ। यस्तै दोहोरियो 3-4वटा घटना।
होइन, त्यस्तो होइन। त्यस्ता खालको अराजकता खालकालाई हामी स्वीकार्दैनौँ। तर चाहिँ कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने, कहाँ जान हुन्छ, कहाँ जानुहुन्न, म जान मिल्ने मेरो अनुहार, मेरो व्यवहार छ कि छैन भने त्यो त नेताले हेर्नु, त्यति त आफूले बुझ्नु पर्यो नि त। जहाँ पनि मलाई सबैले मानिहाल्छन् जस्तो गरेर जहाँ नमान्ने ठाउँमा किन जाने, नेताले थाहा पाउनु पर्दैन। त्यसो ठाउँमा नजानु, त्यसो आफूलाई नराम्रो मान्ने ठाउँमा किन जाने।
जस्तो अन्तिम प्रश्न माननीयज्यू, तपाईँ योभन्दा अगाडि अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँ अथवा यो सरकार ढल्ने बित्तिकै सेयर बजार उकालो लाग्यो, के थियो, किन तपाईँलाई लगानीकर्ताले विश्वास गर्न सकेनन् बताइदिनुहोस् त। अहिलेको यो सेयर मार्केटको अवस्था के हो, पुँजी बजारको?
होइन, सेयर मार्केटको म चाहिँ सकारात्मक पक्षको पक्षधर हुँ। म आउँदा 2000 भन्दा मुनि थियो सेयर मार्केट इन्डेक्स चाहिँ, त्यो चाहिँ 2200 भन्दा माथि पुगेको हो, मैले छोड्दा माथि नै थियो। त्यसैले मेरो टाइममा स्वाभाविक रूपले अर्थतन्त्र चलायमान थिएन, तर बिस्तारै एउटा आशा जाग्दै गएको थियो। 2000 मुनि रहेको 2000 माथि आएर 2200 हाराहारीमा मैले छोडेको हो। त्यसैले सेयर मार्केट मसँग नेगेटिभ होइन, जस्तो अर्थतन्त्र थियो, जस्तो आर्थिक चलायमानता थियो, त्यो अनुसारको स्वाभाविक ग्राफमा थियो। अब अहिले पछि अलिकति चाहिँ सत्तारूढ दलकै पूर्व अर्थमन्त्रीले भन्नुभएको छ यो चलखेल छ है, मिलोमतो छ है, 77 रुपियाँको चाहिँ रियल भ्यालु छ, तर चाहिँ त्यो 1600 रुपियाँसम्म पुग्यो। त्यसको भ्यालु मार्केटमा भन्दा चाहिँ यो कसरी हो भन्दा कहीँ न कहीँ इन्टरनल चलखेल छ भन्ने उहाँहरूले नै बोल्नुभयो। मलाई पनि त्यसका कुराहरू आशंका छ, तर म एउटा जिम्मेवार मान्छे भए हुनाले यसरी मञ्च मिडियामा बोलेर 60 लाख चाहिँ त्यो चाहिँ लगानीकर्ताहरूको मनोबल कमजोर पार्नेमा छैन। यो चाहिँ सकारात्मक रूपले सही ढङ्गले प्राकृतिक रूपले बढोस् र यो सेयर मार्केटमा देखेको उत्साह अरू अर्थतन्त्रमा पनि देखियोस्। त्यो देखिएन भने यसले फेरि ठुलो जोखिम ल्याउँछ। कुनै बेला खास गरी चाहिँ कोभिड-19 पछि यस्तै भएको थियो, घर जग्गा र सेयरमा एकाएक माथि पुग्यो, अनि त्यो बबल टिक्न सकेन, किन अर्थतन्त्र त चलायमान भएन, अनि एकैसाथ क्र्यास जस्तो भयो। त्यस्तो खालको नहोस्, स्वाभाविक रूपले जाओस्। कुनै प्रकारको चलखेल यसमा छ कि नियामक निकायहरूले हेरोस्, जनताको लगानीकर्ताको मनोबल नगिर्ने गरी, लगानी डुब्ने या त्यस्तो खालको निरुत्साहित नहुने गरी जिम्मेवारीपूर्वक नियमन गरोस् भन्ने मेरो अनुरोध छ। यो चाहिँ अलि अस्वाभाविक जस्तो देखिरहेको छ, तर यसलाई नियमन गर्दै स्वाभाविक गतिमा लानुपर्छ। धन्यवाद।
हस्, धन्यवाद।